तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
मंसिर 7 गतेको प्रदर्शनबारे एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, हामी दापर युगको अभिमन्यु होइनौँ, चक्रव्यूह तोड्न हामीलाई आउँछ। दुर्गा प्रसाईसँग एमालेका कार्यकर्ता युवा सङ्घको दुर्गा प्रसाई र युवा सङ्घको दोहोरो भिडन्त हुन सक्ने सङ्केत। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज रुकुममा। देश भूगोलमा सानो भए पनि सभ्यतामा वैभवशाली छ, प्रधानमन्त्री प्रचण्डको दावी। संविधानमा भएको अधिकार प्रदेशलाई दिनुपर्ने शेखर कोइरालाको माग। जनताको मुख थुनेर सत्ता टिकाउँछु भन्ने शासकको अन्त्य गर्ने नेत्रविक्रम चन्द विप्लवको चेतावनी। चौतर्फी घेराबन्दीमा प्रधानमन्त्री प्रचण्ड। देशलाई विदेशीको क्रीडास्थल बनाउन एमाले र सेनामाथि प्रहार भएको शङ्कर पोखरेलको आरोप। ओलीले लगाए अर्को आरोप, राष्ट्रपति पौडेलले काङ्ग्रेसको प्रतिनिधि भएर काम गरेका छन्, यो मान्य छैन। जाजरकोट भूकम्प पीडितलाई चिनिया रेड क्रसको 1 करोड 32 लाख रुपियाँ सहयोग। छठका लागि सिँगारियो काठमाडौँको माहौल, अभाव हुँदा जनकपुरमा महँगियो केरा। भारतीय गीतकार समीरलाई काठमाडौँमा अभिनन्दन। राजतन्त्र सलबलाउन थालेपछि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डको सिंगल सिंगल भेटवार्ता। एकीकृत समाजवादीमा रुवाबास समाजवादीका केन्द्रीय सदस्य ऋषि गैरेको मृत्यु। भ्रष्टाचार र तस्करीमा माओवादी नेतृत्वको सफल मात्र होइन। मङ्सिर 7 गते भक्तपुरबाट 12,000 नेता कार्यकर्ता उतार्ने महेश बस्नेतको उद्घोषक। ट्याक्सीमा छुटेका सुन चाँदीका गहना खोजी गरी धनीलाई हस्तान्तरण दियो यति ठुलो उपहार। देशमा सुशासन र समृद्धिका लागि सरकार अगाडि बढेको प्रधानमन्त्रीको दावी। उपेन्द्र यादवलाई प्रधानमन्त्रीको अफर के होला त अब मधेसको अवस्था? प्रचण्ड नेतृत्वको सरकार ढल्नुपर्ने कुनै कारण नभएको महन्त ठाकुरको भनाई। उपत्यकाको सुरक्षाबारे गृह मन्त्रालयमा गम्भीर छलफल हुँदै। भूकम्प प्रभावित क्षेत्रमा नेकपा माओवादी केन्द्रले माओवादी कर्णालीले 3000 भोलिन्टियर परिचालन गर्ने। चिकित्सकको शिखर सम्मेलन मङ्सिर 10 र 11 गते गरिँदै। एनआरएन विरुद्ध आक्रामक रामकुमारी झाँक्री, जसले नेपालको सम्पत्ति हुन्डी मार्फत लगे त्यसैमाथि खनिन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज पनि घर दैलो कार्यक्रममा व्यस्त। कुन कुन जिल्लामा गएका छन् त यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। विपिन जोशी बन्धक अवस्थामा छन् भन्ने आधार के हो, कि मृत्यु भयो? पूर्व राजा ज्ञानेन्द्र शाह फर्किन कतिको सम्भव छ, तपाईलाई के लाग्छ? मङ्सिर 7 गते भीषण प्रदर्शन दोहोरो झडप हुन सक्ने सङ्केत। राजावादी र एमालेका कार्यकर्ताबीच झडप हुने सङ्केत देखिएपछि काठमाडौँमा सुरक्षाको व्यवस्था 6 गतेदेखि नै लागू गरिँदै। र दुर्गा प्रसाईलाई हर्क साम्पाङको सुझाव, गणतन्त्र विरुद्ध नलाग आफै सिद्धिउला। के गणतन्त्र उल्टाउन सक्लान् त दुर्गा प्रसाईले? कति सहभागी होलान् काठमाडौँमा? शङ्कास्पद देखिएपछि युवतीको शव उत्खनन गरेर परीक्षण गरिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराखेका छौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले दर्शकबिन त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले गणतन्त्र विरुद्ध नलाग्न सुझाव दिएका छन्। पछिल्लो समय प्रसाई राजतन्त्र पुनर्स्थापनाका पक्षमा लागेका छन्। मेयर साम्पाङले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत प्रसाईलाई सँगै लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था नै राम्रो भएकाले यस विरुद्ध नलाग्न सुझाव दिएका हुन्। दुर्गा प्रसाईलाई मेरो सुझाव, भ्रष्टाचार र भ्रष्टहरू विरुद्ध लाग तर गणतन्त्रको विरुद्ध नलाग, यही व्यवस्था राम्रो छ, साम्पाङले भनेका छन्। यो जनताको व्यवस्थालाई मेरो हो भनेर कब्जा गरी ढलिमली गर्नेहरूको विरुद्ध लाग्नु, तर कुनै परिवारको व्यवस्थाको पक्षमा कहिले पनि नबन्नुहोस्, उनले भनेका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईका गतिविधिका कारण गणतन्त्र स्थापनामा भूमिका खेलेका राजनीतिक दलहरू भयभीत छँदैछन्। राजतन्त्र पुनर्स्थापनाको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा समेत उनको गतिविधिबाट त्रस्त देखिएको छ। काङ्ग्रेस, एमाले, माओवादी लगायतका मूलधारका राजनीतिक दलहरूको भएको कारण दल र व्यवस्थाप्रति जनतामा देखिएको वृत्तिश्रणाको लाभ पूर्व राजा र प्रसाईले लिँदेलान् भन्ने हो। राप्रपाको चिन्ता भने अलिक फरक छ। उसको चिन्ता छ आफूले लिन खोजेको यो विस्तृतको लाभ प्रसाईले त लिइदिने होइनन्, पूर्व राजाले पनि प्रसाईलाई नै पो विश्वास गरिदिने हुन् कि। स्रोतका अनुसार यसै क्रममा राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले तिहार सुरुवात हुनु अघि पूर्व राजा शाहसँग भेटवार्ता गरेर उनका गतिविधिमा राप्रपाको पूर्ण साथ रहने विश्वास दिलाएका छन्, ताकि पूर्व राजा शाहको निकटता प्रसाईसँग नबढोस्। पूर्व राजाको 9 मङ्सिरको झापा भ्रमणको योजना बनाउने सिलसिलामा लिङ्गदेनले निर्मल निवास पुगेर उनीसँग भेटघाट गरेका हुन्। विभिन्न ब्याङ्कहरूबाट लिएको करोडौँ रुपियाँ प्रसाईले तिर्न बाँकी छ। प्रसाईको आन्दोलन त्यही ऋण र त्यसको ब्याज नतिर्न हो। गत आम निर्वाचनमा नेकपा एमालेको टिकट प्राप्त गर्न नसकेका उनी यति बेला 100 भन्दा बढी एमाले र अध्यक्ष केपी शर्मा ओली विरुद्ध खनिन थालेका छन्। प्रसाई गत फागुनसम्म एमालेको केन्द्रीय सदस्य थिए। माओवादी छाडेर एमाले प्रवेश गर्दा उनलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले टिकटको आश्वासन दिएका थिए। यही कारण उनी झापा 3 मा एमालेको टिकटका आकांक्षी थिए। तर जब काङ्ग्रेस माओवादी एकीकृत समाजवादी सहितको गठबन्धन निर्माण भयो, तर तब झापाको हकमा राप्रपासँग गठबन्धन गर्नै पर्ने परिस्थितिमा एमाले अध्यक्ष ओली पुगे। झापामा बलियो स्थिति रहेको राप्रपासँग गठबन्धन नगरी चुनाव परिणाम आफ्नो पक्षमा पार्न सक्ने स्थितिमा एमाले थिएन। त्यसै अनुरूप झापाका अन्य सेटमा एमाले उम्मेद्वारहरूलाई राप्रपाले सघाउने भयो। झापा 3 भने राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले नेकपा एमालेको साथ पायो। झापा 3बाट एमाले राप्रपाका उम्मेद्वार अध्यक्ष राजेन्द्र लिङ्गदेन भएपछि निर्वाचन अवधिभर प्रसाई निष्क्रिय भई विदेश गएर समय बिताए। निर्वाचनको केही समयपछि 1 फागुन 2079मा प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउने भन्दै झापाबाट महाअभियान घोषणा गरे। त्यसको उद्घाटन कार्यक्रममा पूर्व राजा शाह प्रमुख अतिथिको रूपमा थिए, तर प्रसाईको पक्षमा भने राजा नभएको बुझिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनताको हितमा निरन्तर अभियान सुरु गरिएको बताएका छन्। घर घरमा माओवादी, जनजनमा माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत रुकुम पूर्वको पुथा उत्तर गङ्गामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारको अन्त्यका लागि सरकारले सार्थक र योजनाबद्ध अभियान चलाएको बताएका हुन्। प्रधानमन्त्रीले भूमाफियाको विरुद्ध अभियान सुरु गरेर हजारौं जनतालाई राहत प्रदान गरिएको उल्लेख गर्दै त्यसका लागि आम जनताको सार्थक सहयोग जरुरी रहेको बताए। प्रधानमन्त्री दाहालले नियमित रूपमा भइरहेको सुन तस्करी नियन्त्रणका लागि सरकारले अभियान चलाएको र सो मुद्दा हाल अदालतमा विचाराधीन रहेको उल्लेख गरेका छन्। भ्रष्टाचार र तस्करी नियन्त्रण जस्ता देश विरोधी गतिविधिलाई माओवादी नेतृत्वको सरकारले मात्र नियन्त्रण गर्न सक्छ भन्ने तथ्य स्थापित भएको समेत दाहालको दावी छ। तराई मधेसमा लामो समयसम्म सामन्तवादको अवशेषका रूपमा रहेको मिटर ब्याज विरुद्धमा कानुन बनाएर कारवाही गरी पीडित नागरिकलाई न्याय दिलाएको समेत उनको भनाइ छ। वर्तमान सरकारले विकास निर्माणको कामलाई पनि सार्थक रूपमा बढाएको जानकारी दिँदै प्रधानमन्त्री दाहालले लामो समयदेखि चर्चामा सीमित भएको पञ्चेश्वर बहुउद्देशीय आयोजनाको काम समेत अगाडि बढेको जानकारी दिए। नेपाल र भारत बीचमा रहेको सीमा समस्या समाधान गर्न भारतका प्रधानमन्त्रीसँग कुराकानी भएको समेत प्रधानमन्त्री दाहालको भनाइ छ। विद्युत व्यापारमा नयाँ पहल भएको तथा नेपाल र चीनबीच विभिन्न नाका खोल्ने सहमति भएको उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टीको भातृ संगठन युवा संघले मङ्सिर 7 गते काठमाडौँमा गर्ने विरोध जनप्रदर्शनको स्वामित्व लिएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेल सहितका नेता सहभागी विशेष भेलाले मङ्सिर 7 को प्रदर्शनको स्वामित्व लिएको हो। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरिएको विशेष भेलालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 7 गते राष्ट्रिय युवा संघको नेतृत्वमा हुने विरोध जनप्रदर्शनमा पार्टीको साथ र समर्थन रहेको बताएका छन्। मङ्सिर 7 गतेका दिन सरकार र दक्षिणपन्थी शक्तिहरूलाई थोरै सङ्केत मात्र गर्ने बताए। अध्यक्ष ओलीको भनाइ छ, हामीले यातना सहेर अङ्गभङ्ग भएर जेलनेल सहेर ल्याएको गणतन्त्र हो यो। बेघरबार भएर बेहालका अनेक स्थितिहरू झेलेर ल्याएको हो। त्यसकारण लोकतान्त्रिक गणतन्त्रलाई चलाउने र औँलो ठडाउने काम कतैबाट नहोस् भनेर म चेतावनीको भाषामा भन्न चाहन्छु। लोकतन्त्र विरुद्ध लड्ने कुरा त छोडिदेऊ, लोकतन्त्रको विरुद्ध औँलो उठायो भने त्यो औँलो कसरी तल झार्नुपर्छ तथा शान्तिपूर्ण तरिकाले हामीले झारिदिनेछौँ। केपी शर्मा ओलीले प्रदर्शनमा निषेधित क्षेत्र नतोड्न निर्देशन दिँदै थपे, हामी निषेधित क्षेत्र तोड्दैनौँ, निषेधाज्ञा तोड्दैनौँ। कुनै समय त्यस्तो आउन सक्छ कालान्तरमा। आन्दोलनका क्रममा के हुन्छ त्यो बेग्लै कुरा हो। आज निषेधाज्ञा तोडिँदैन। सरकारले स्थल विशेष हामीलाई तोक्यो भने हामी त्यही स्थल विशेषमा केन्द्रित हुन सक्छौँ। जुन रुट सरकारले भन्छ त्यो रुटमा हामी चल्न सक्छौँ। अहिले अवज्ञा गरेर जानुपर्ने खालको स्थिति होइन। सकेसम्म राता टोपी लगाएर र हरेकले झन्डा बोक्नु राम्रो हुने उनको भनाइ छ। प्रदर्शनका क्रममा कसैप्रति जाई नलाग्न र संयमित हुन पनि अध्यक्ष ओलीले निर्देशन दिँदै पार्टीको प्रदर्शन स्थल पनि अहिले माइतीघर तोके पनि पछि परिवर्तन हुन सक्ने उनले बताए। अध्यक्ष ओलीले दुर्गा प्रसाईको नेतृत्वमा मङ्सिर 7 गते हुन लागेको प्रदर्शनले काठमाडौँ फोहोर मात्र पार्ने टिप्पणी समेत गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माधव कुमार नेपाल अध्यक्ष रहेको नेकपा एकीकृत समाजवादीका केन्द्रीय परिषद सदस्य ऋषि गैरीको मृत्यु भएको छ। सो पार्टीका केन्द्रीय सचिव तथा केन्द्रीय कार्यालय सचिव जीवनराम श्रेष्ठका अनुसार गैरीको अल्का अस्पताल ललितपुरमा आइतबार मृत्यु भएको हो। हृदयघातका कारण उनको निधन भएको सचिव श्रेष्ठले बताए। सचिव श्रेष्ठले आइतबार शोक विज्ञप्ति जारी गर्दै सो गैरीप्रति श्रद्धाञ्जली तथा परिवारजनप्रति समवेदना प्रकट गरेका छन्।